मिति 2082 साल चैत्र महिनाको सोमबार, आज अन्तिम दिन। वसुन्धराको एउटा हेराल्ड गल्ली, साउथ वेस्टर्न गल्ली। आज हामी एउटा घर, एउटा राम्रो बङ्गला टाइपको घर छेउमा छौँ, जुन स्ट्यान्डर्ड सफा चिटिक्क परेको घरमा आज अर्पण समूहले आएको छ। अब यो साइडको बाटो, यो साइडबाट हामी छौँ। एसओएस मेन पावर चोक छ। यो साइडको एउटा स्कुल हो, त्यहाँ ओडिसी इन्टरनेसनल एकाडेमी भन्ने स्कुल छ। त्यो चोकलाई एसओएस मेन पावर चोक भनिन्छ। आज प्यारो घाम लागेको छ। माथिपट्टि परपट्टि Horizon building, Horizon housing company जीर्ण अवस्थामा देखिन्छ माथिपट्टि निलो। अनि यो साइडबाट एसओएस चोकबाट हामी उत्तरतिर जाँदा धापसी हाइट टोखा नगरपालिकाको कार्यालय पर्छ, जहाँ गाडी माथितिर गयो। अनि त्यसै गरी अब यतातिर यो बाटो हेराल्ड कलेज पुग्छौँ। यो बाटो शान्त सुनसान काठमाडौँ, निर्वाचनपछि काठमाडौँ शान्त छ, सुनसान छ, कसैसँग उमङ्ग पनि छैन, खुसियाली पनि छैन। त्यसले अब नयाँ काँचुली फेर्ने क्रममा छ भन्छ। हिजो मात्र नेपाल सरकारका प्रधानमन्त्री श्री बालेन्द्र शाहदेखि सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। सार्वजनिक हुने क्रममा 190 तलादेखि 15 तला सुनसम्म करोडदेखि अरबसम्मको सम्पत्ति सार्वजनिक भएको छ। कम्तीमा सम्पत्ति सार्वजनिक गर्ने चिज पनि एउटा महत्त्वपूर्ण कुरा हो। आशा गरौँ यो सरकारले अब सुशासन, धार्मिक स्वतन्त्रता, भ्रष्टाचार निर्मूल पार्ने काम गर्नेछ। हामी आशावादी छौँ। सरकारले शुक्रबारलाई पूर्ण अफिसियली समय बनाएर आइतबार र शनिबारलाई बिदा गर्ने, 9-5 को ड्युटी गर्ने जुन एउटा नयाँ रणनीति बनाएको छ, त्यो आफैमा अधिकांशले ठिकै र कतिले केहीले विरोध पनि भनेका छन् भने सरकारी कर्मचारीहरू 9-5 ड्युटीमा जानै पर्ने जुन किसिमको एउटा बाध्यात्मक अथवा अनिवार्य परिस्थिति बनेको छ, त्यसले कामको एउटा रूपरेखाको केही जग बसाल्छ भन्ने आशा छ। सिंहदरबारमा व्यक्तिगत रूपमा भेटघाट गर्न नपाइने भन्छ, काम विशेषभन्दा बाहिर जान नपाइने, बालुवाटारमा प्रधानमन्त्रीलाई छलफल गर्न नपाइने लगायतका केही विशेष महत्त्वपूर्ण बुँदाहरू यो सरकारले समावेश गरेको छ। अब बोर्डिङलाई सरकारीकरण गर्ने, सरकारी स्कुललाई बोर्डिङ सरह राम्रो क्वालिटी शैक्षिक गुणस्तरमा परिवर्तन गर्ने भन्ने सम्मका कुराहरू छन्। सम्भवतः छिटै महानगरपालिकाको 10% छुटको व्यवस्था अब देशैभरि लागू हुन्छ कि भन्ने हामी आशावादी छौँ। नयाँ वर्ष 2083 को पूर्व सन्ध्या र पुरानो वर्ष 2082 को आज अन्तिम दिन चैत्र 30 गते सोमबार। कसैको मनमा केही मनमुटाव छ भने, के दुःख, चिन्ता, रोग, शत्रुतापूर्ण व्यवहार छ भने त्यसलाई आजबाट त्यागेर नयाँ वर्ष 2083 को सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आफन्तजन, इष्टमित्रहरू, आमा बुवा तथा दाइ दिदीबहिनीहरू, दाजुभाइहरू, पेसा व्यवसायीहरू, राजनीति गर्ने राजनीतिक नेताहरू, शिक्षक, डाक्टर, कानुनविद, सबैलाई विशेष विशेष शुभकामना व्यक्त गर्दै म प्रस्तोता एसआर नेउपाने पनि ओझेल पर्न चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको समय सुखद रहोस्। हार्दिक मङ्गलमय शुभकामना। पुनः अर्को सामग्रीका साथ प्रस्तुत हुने बाचा गर्दै म यसलाई बिदा हुन चाहन्छु। नमस्कार।